एकदमै पपुलर भ्लगर ज्याक दाई।
नमस्ते।
उहाँ ज्याक दाईलाई कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होला र उहाँको बारेमा म तपाईँहरूलाई उहाँसँग एक दुईवटा कुरा गरेर यहाँ परिचय गराउन चाहन्छु। उहाँ चाहिँ यदि चिन्नुहुन्न भने उहाँ चाहिँ बेलायतको बासिन्दा हुनुहुन्छ र नेपालमा आएर यहाँ सेटल गर्नुभएको छ र नेपालको भिडियोहरू बनाएर हाम्रो नेपाललाई संसार सामु चिनाउने काम गरिरहनु भएको छ। त्यसकारण उहाँले एकदम हाम्रो लागि राम्रो काम गरिरहनु भएको छ र अहिले चाहिँ हाम्रो यो भोलिको झाँक्री मेलाको लागि यहाँ आउनुभएको छ र त्यो झाँक्री मेला उहाँले आफ्नो च्यानलबाट प्रसारण गरेपछि हाम्रो गाउँ र हाम्रो कल्चरलाई, संस्कृतिलाई संसारका धेरै मान्छेहरूले हेर्न पाउनेछन् र हाम्रो गाउँलाई धेरै मान्छेले चिन्ने पाउनेछन् भनेर हामीलाई आश लाग्छ। त्यही भएर हामी उहाँ आउनुभएकोमा हामी एकदमै खुसी छौँ। त्यसैले ज्याक दाई, तर मेरो लागि ज्याक भाइ, Welcome to Lukum है।
भाइ होला। Thank you so much.
ल।
Thank you so much. हजुरको गाउँ लुकुम गाउँ एकदम राम्रो लाग्छ। मैले अब 4 दिन रनिङ भयो। हजुरको गाउँको स्थानीयसँग भेटेर, यहाँको लोकल मान्छेसँग गफ गरेर पछि एकदम welcome feeling, एकदम राम्रो फिलिङ भइरहेछ। Very excited for the झाँक्री मेला हुँदैछ होइन भोलि। यहाँको कल्चर एकदमै राम्रो छ, एकदम युनिक छ। अरू ठाउँ त्यस्तो त्यति इन्टेन्स कल्चर भेट्ने गाह्रो हुन्छ, एकदमै अर्कै तरिकामा गर्नुहुन्छ यहाँ। Just very very happy to be here. यो चाहिँ मेरो पहिलाचोटि लुकुम जिल्लामा पुग्यो। Very excited, very happy to be here. Okay, so Rakhe मेला चाहिँ एकदमै एक्साइटिङ मेला हो। म साथीसँग आएको, दुईजना छ हामी। मैले मेलाको बेलामा माथि लेकतिर गएको, यो माथिबाट खिच्ने कति राम्रो देखिन्छ होला, तर त्यहाँ पुगेपछि कुहिरोहरू आयो, म जस्तै कुहिरो आएर त्यहाँबाट राम्रोसँग देख्न पाएन। तर मेरो साथी यहाँ गाउँ घर घर नजिकै भएर एकदमै राम्रो भिडियो खिच्नु भएको। अनि that is my first time experiencing त्यो पूजा, त्यो राँको पूजा। एकदमै एक्साइटिङ भयो। There was fire, आगो होइन, आगो फाल्ने, त्यहाँ जुन प्रकृतिको पातहरू मिलाएर, I never seen this kind of culture in my life.
फाल्ने, हजुर,
It was incredible, एकदम इन्क्रेडिबल, एकदमै दामी छ।
पूजा गर्ने। तर अब अनफोर्चुनेटली वेदर चाहिँ अलिकति भने जस्तो भएन है।
अलिकति बदमास भएर।
ल, धन्यवाद।
ओके, सो लुकुम भ्यालीको एकदम राम्रो भ्यू मैले अस्ति एउटा भिडियो हालेको, एक्चुली हजुरको रेकमेन्डेसनबाट टिपेको यो चाहिँ। लोकेसन चाहिँ पारी हाम्रो, त्यसको लेकको नाम थाहा छैन होला।
हो, त्यो पारी देखिने डाँडा। हजुर हजुर
हजुर, पारी देख्ने डाँडा। गाउँबाट जम्मा 20 मिनट लाग्छ होइन हिँड्नलाई।
हजुर
एउटा राम्रो पुल छ, त्यहाँदेखि सर्प जस्तै माथि पुगेर पछि।
हजुर, म अलिकति जुम गरेर देखाइदिन्छु थाहा नहुने मान्छेलाई।
हजुर हजुर हजुर,
उहाँले भन्नुभएको ठाउँ चाहिँ यो सर्प जस्तो बाटो भन्नुको हो, यसको माथि गएर त्यहाँबाट चाहिँ बेस्ट भ्यू लुकुम भ्यालीको लागि भन्नुहुँदैछ।
हो हो, हजुर, त्यो लुकुम भ्याली, लुकुम गाउँ चाहिँ राम्रो देखिन्छ त्यहाँबाट। अल्सो त्यहाँदेखि उताको भ्याली देख्न सक्नुहुन्छ, सिम्बानी सिमाना, सिमाना गाउँ चाहिँ माथि भन्नुहुन्छ।
हजुर हजुर हजुर,
अनि उता चाहिँ उताको भ्याली पनि देख्न सक्नुहुन्छ, एकदमै सलक्कै देख्नुहुन्छ, खोला पुरै देखेछ, लेकहरू, यहाँको लेकहरू, हरियो धाराहरू सब देखिन्छ त्यहाँबाट।
पुरै देख्छ।
Very easy to get the, एकदम सजिलो तरिका। अल्सो तल बेसीमा एउटा साइन बोर्ड छ। On that sign board you can also find the information view पोइन्टको लागि तपाईँलाई बनाएको होला।
त्यो के अरे टुरिस्ट इन्फर्मेसन बोर्ड।
यस, सबै इन्फर्मेसन त्यहाँ छ।
ल, धन्यवाद।
तर मेरो ओपिनियन, मेरो विचारमा लुकुम भ्यालीको बेस्ट भ्यू चाहिँ हाम्रो पारिपट्टिको लेकमा, त्यो धारामा।
यो डाँडामा है। ल,
ओके, सो लुकुम गाउँको झाँक्री मेला हुँदैछ भोलि। हामी चाहिँ त्यसकै लागि आएको। We've come here to make a special documentary of that.
भनेपछि डकुमेन्ट्री पनि बनाउने हो तपाईँहरूले?
हजुर, एकदम इन्फर्मेसन खालको, अलिकति प्रोफेसनल खालको, यहाँको कल्चरहरू एकदम राम्रोसँग मिलाएर एउटा डकुमेन्ट्री बनाउँदैछौँ।
ओके, हजुर,
So I'm very excited for that. झाँक्रीहरू मेरो फर्स्ट टाइम भेट्ने, देख्ने, त्यो नाचहरू, त्यो के अरे मन्त्रहरू, जन्त्र मन्त्र भन्छ होइन, तन्त्र मन्त्र।
तन्त्र मन्त्र जन्त्र। हजुर हजुर
म एकदम एक्साइटेड छु। यो पहिल्यैचोटि हो। I have never seen this kind of thing in my life.
रुकुम जिल्ला अलि एकदमै स्पेसल जस्तै लाग्छ मलाई। झाँक्रीहरू चाहिँ अर्को ठाउँमा भेट्ने गाह्रो हुन्छ, तर यहाँ लुकुम गाउँ रुकुम चाहिँ एकदमै स्पेसल छ। I'm very very much looking forward to this मेला। भोलि के हुन्छ होला, we're not sure. मैले सुनेको झाँक्रीहरू अन्तिम दिनमा माटोमा लड्छ, सिस्नाहरू पनि अलिकति खेल्छ।
त्यो चाहिँ नेक्स्ट डे, ए अन्तिम दिन भनेको हिलो खेल्ने भनेको नेक्स्ट डे हो त्यो।
नेक्स्ट डे, ए नेक्स्ट डे। त्यसको लागि पनि एक्साइटेड छु। माटो पनि अलिकति लरमला।
हजुर, हिलो पनि दलमला है।
Yeah.
ल ल,
जस्ट एकदम खुसी छु। I'm so happy to meet you as well, sir. You've been very helpful to me. मेरो लागि एकदमै इन्फर्मेसन दिनुभएको छ। म एकदम खुसी छु। I'm very happy, very excited.
ल, धन्यवाद ज्याक। होप भोलिको वेदर अस्तिको जस्तो चाहिँ नहोस्। आजसम्म पानी परोस्, भोलि चाहिँ नपरोस् है। त्यो पानी परेन भने चाहिँ राम्रो हुन्छ, पानी पर्यो भने स्टिल त्यो मेला चाहिँ लाग्छ, तर अलिकति अनकम्फर्टेबल हुन्छ होइन। ल, तपाईँको यति जानकारीको लागि, समयको लागि एकदम धेरै धेरै धन्यवाद है त।
हजुर, thank you.
ल, आज हाम्रो गाउँको मौसम यस्तो छ, माथितिर कुहिरो लाग्छ। यो झाँक्री मेला लाग्ने ठाउँ चाहिँ यो पारी, यो त्यो रुखहरू भएको वारिपट्टि अलि देख्दैन यहाँबाट, त्यहाँनिर लाग्छ। र यतातिर चाहिँ हाम्रो यो स्युखार एकदम राम्रो रुखहरू छ। पारी भूमे पर्व मनाउने ठाउँ, यता मध्य पहाडी लोकमार्ग, यतातिर चाहिँ यो स्कुल एरिया, अनि यो लुकुम भ्याली यो गाउँ भयो। ऊ पारी ज्याकले अघि भन्नुभएको पारीको भ्यू पोइन्टको डाँडो, सानो अलिकति 10 मिनट जति उकालो जानुपर्छ त्यहाँ। यतातिरको हाम्रो गाउँको भ्याली यस्तो छ है। ल, यो हाम्रो गाउँ कस्तो लाग्यो, यो रमाइलो लाग्यो भने घुम्न आउनु होला। धन्यवाद।